टाउको त लडाएको छ नि त भाइले।
यो चाहिँ घाँस खाने टाउको।
खै देखा त भाइ अलिक। लु गएको आमा गए। हेलो, नमस्ते हजुरहरू सबैलाई शुभ बिहानको हार्दिक अभिवादन अनि नमस्कार जनाउँदै आजको शुभ बिहानको भिडियो हजुरहरू समक्ष लिएर आइरहेको छु। आज चाहिँ म हाम्रो दादाको छोरीको शुभ बिहा भएको कारणले गर्दामा बिहामा काम सघाउन जाँदैछु र बिहाको भिडियोहरू के कस्तो हुन्छ, हाम्रो गाउँठाउँको बिहाहरू के कस्तो हुन्छ, म तपाईँहरूलाई आजको भिडियो मार्फत सबै देखाउने कोसिस गर्दै अब भने म बिहातर्फ लाग्दैछु। म त तपाईँहरूलाई बिहा पुगेर हाम्रो गाउँठाउँमा बिहाहरू के कसरी मनाइन्छ म सबै देखाउने कोसिस गर्छु। अन्तसम्म बसेर हेरिदिनुहोस् भनी तपाईँहरूलाई सबैमा आग्रह गर्दै अब म तपाईँहरूलाई एकैचोटि बिहामा भेट्छु है साथी हो।
केटाहरू नि मातेर बोल्दैछु भने नगरी बोल्नु, केटीहरू क्रिम लगाएर राम्री छ भने गलत हो।
दामी दामी दामी।
सोनार को सोना दिया तो बना दिया पायल, सोनार को सोना दिया तो बना दिया पायल। त्यो टाइममा दिलदार को दिल दिया तो बना दिया घायल।
ल भयो भयो, यतिमा झारौँ।
एकछिन अहिले।
यहाँनिर चाहिँ गाडीमा चढेर सिलिङ ठोक्नु पर्ने भयो। यो हाइट भएर गाडीको छतमा चढेर चाहिँ सिलिङ ठोक्नु पर्दैछ। यहाँनिर।
आया। पानी इङ्गेज भयो नि त।
काका, म चाहिँ अन्त बेहोस हुनु अहिले टोपी लगाएर गरमले बेहोस पो हुन्छ त यो खाले घाममा त।
दादा कस्तो हुनुभयो दाजु?
अलिक सन्चै हुनुहुन्छ भाइ। ढाड चाहिँ प्लात्तै पारिहाल्यो नि।
र त कस्तो उयो भयो यार।
धन्न दिपिकाहरूले दबाई है बनाएर लगाइदिइहाल्यो। ठिकै छ अहिले।
होइन, अहिले नभन्नु, अहिले हाल्दै जान्छ नि।
चिकन। अहिले हालिदिनुपर्छ, नभए यो पातला सुप चाहिँ आउँछ। सर्भिस छैन नि त।
हजुर भाइ।
धेरै राम्रो भइरहेछ, निकै राम्रो देख्छ।
ल खेल। रिसायो नि हौ, रिसायो नि हौ बहिनी त हौ।
भात सेलिदिने हिसाबले।
आउँछ कि भोलि बादमा आउँदैन।
दुई बिजी भयो के हो? दुई के हो?
मात्र 5001 मात्रै त हो।
अन्त कति लेख्ने?
5001।
बेसी टाइम बेसी होस् है।
बेसी चाहिएन।
यो कहाँ आउँछ? टाइम दिइहाल्छ।
बोल्यो फेरि।
तपाईँलाई।
यस्तो मासु हुन्छ नि, दामी हुन्छ।
यसो गर्नु।
यो त हो कि ठिकमा हालिरहेको है।
यो त अब हुँदैन भोलि। एकछिन, यो सकिगयो।
सक्यो। हो।
ए छोमी।
यो चाहिँ के चुस्दैछ हाम्रो छोरीले चाहिँ? चिला पानी पनि दामी रहेछ नि त हौ छुलेसी है।
नमिता त आइगयो नि हौ अब।
यो मासु सिला पानी त तुलसी है भन्ने भने।
आइगयो है लु। सबै यो सबै अमिताभ बच्चनहरू पनि हेर्छ अब यो।
अब हेर्छ सबैले।
दुईजना सँगै खिचेर।
भेना साली।
मान्छे काकीले हेरोस् कि। म त साली भेनाए पनि भने।
यो चाहिँ
ए अँ, सकेर सबै आउन फोटो खिच्नु।
ल यहाँ धमाधम सिला पार्नु हुँदैछ है हाम्रो काका दाजुहरूले।
बुढाबुढी पनि दुईजनाले मासु काट्दैछ।
थियो क्या हो? दुईवटा खुट्टा। खुट्टा थियो नि काङ्ग्री।
खुट्टा त डल्लै रहेछ नि।
ए साथी हो, बिहाको लागि चाहिँ यहाँ धमाधम हाम्रो यहाँ हाम्रो दाले एकदम सिलगढीबाट आउनुभएको दाले चाहिँ यहाँ धमाधम राँगाको चाहिँ सुक्टी बनाउनु हुँदैछ है। हेर्नुहोस् है साथी हो, बिहामा चाहिँ राँगाको सुक्टी तगडा चल्ने रहेछ है। यसको यो उयो अरे हौ छोइला, राँगाको छोइला अरे हौ। हर्दी पनि लगाउनु भएको?
हर्दी लगायो भने चाहिँ हुन्छ नि त।
के हुन्छ त हर्दीले चाहिँ?
छिटो पनि सुक्छ हो। हर्दीमा पनि बिग्रिँदैन नि। यो आजकल त तेरो हाल्नु छोडेको छ त।
हाल्दैछु नि हौ।
अहिले सुर्जनको पो आउँदैछ त घरको बाउ छोराले गीत गाएको। बाउ छोरा कम्पिटिसन पर्दैछ गीत गाइरहेको।
रेला गर्छ लु, ल आएछ फेरि। ढोले ढोले ढोले।
अब यो कार्टुन लिएपछि लु छोप्नु त, म यसलाई एकछिन दुध फटाउँछु ल।
पहिला त्यो उयोले छोप्दा हुन्थ्यो नि त, त्यो काङ्ली चाहिँ पछि राखेर।
फेरि कस्तो मजाले सुक्छ, मन सजिलो रुँगिरहेको पर्दैन। यो माथिबाटै राख्दे भाइ।
त्यही त काङ्ली माथिबाट राख्छु।
योपालि बिहाको है खसी चाहिँ यस्तो छ, बिहाको खसी। माथि लानु छतमै।
त्यो चेयरहरू हटा त सुर्जेन।
हाम्रो त खसी चाहिँ उसले काट्छ नि प्रधानले। तर उसलाई अहिले बुधबार हाल्ने अहिले बिगारेको, आइतबार मात्र काट्छ।
खसी भेना?
यो चाहिँ खसी, यो चाहिँ ग्रेभी।
यो चाहिँ खसीको टाउको।
ग्रेभी त्यो चाहिँ टाउको। सिङ चाहिँ छोटै छ हो।
टाउको त लडा छ नि त भाइले।
यो चाहिँ घाँस खाने टाउको।
घाँस खाने।
खै त भाइ अलिक।
मुख होइन टाउको।
तर घाँस खाने टाउको।
यसको चाहिँ आज बेलुका
यो चाहिँ पेट चाहिँ यहाँ छ।
कतिजना छ? छ, पाँचजना।
म चाहिँ अब बिहाबाट फर्किसकेँ। आज दिनभरि बिहामा कामहरू सघाएर र तपाईँहरूलाई थाहा भएकै कुरो हो, बेलुकी र बिहान चाहिँ मेरो काम हुन्छ। अहिले घडी चाहिँ म घर आइसकेको छु, किनभने अब मेरो गाईहरू दुहुने कामहरू छ र त्यस कारणले गर्दा म छिटै घर आइपुगेँ। अन्त त्यस कारणले आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो हाम्रो गाउँठाउँको र बिहाको भिडियो चाहिँ लामो हुने भयो, त्यस कारणले गर्दा म भोलिको बिहा चाहिँ म सेकेन्ड पार्टमा देखाउने छु भन्दै हजुरहरूलाई आजलाई यतिमै बिदा मागेँ साथी हो। धन्यवाद तपाईँहरूले आजसम्म अहिलेसम्म सपोर्ट गरिदिनु भएकोमा।